Powered by
Prabhu Mahalakshmi Life Insurance Limited. ढुकढुक हैन, ढुक्क हौँ।
नमस्कार, फायर साइडको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। जेनजी आन्दोलनको बलमा पुराना राजनीतिक शक्तिहरूलाई सत्ताच्युत गरिसकेपछि भएको निर्वाचनले नयाँ राजनीतिक दलका नयाँ राजनीतिक नेतृत्वलाई सत्तामा स्थापित गर्यो। सरकार गठन भएको पनि 3 महिना पुरा भइसकेको छ। संसद गठन भएको पनि 3 महिना पुरा भइसकेको छ। यो 3 महिनामा सरकारले नयाँ अभ्यास कति स्थापित गर्न सक्यो? सुशासनको प्रतिबद्धताका जग निर्माण गर्नमा सरकार कति सफल भयो? सरकार गठन भइरहँदा नागरिकप्रति यो सरकारले गरेको बाचा हो सुशासनको स्थापना, नवीन अभ्यास, नवीन संस्कार र समृद्धिको नयाँ यात्रा। यो 3 महिनामा कति जग निर्माण भए, सरकारको बाटो कसरी अगाडि बढ्दैछ? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्दैछौँ। आज हामीसँग हुनुहुन्छ राजनीतिशास्त्री सुचेता प्याकुरेल। उहाँ त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय लगायतमा अध्यापन गर्नुहुन्छ र राजनीति समसामयिकका विषय मात्र होइन, इतिहासका बारेमा र छिमेकी सम्बन्धका विषयमा पनि लेख्ने, अध्यापन गर्ने, अनुसन्धान गर्ने गतिविधिमा संलग्न हुनुहुन्छ। प्याकुरेलजी, स्वागत छ यहाँलाई फायर साइडमा।
धेरै धेरै धन्यवाद।
मैले तपाईँलाई जति परिचय गराएँ सम्भवतः त्यो परिचयले नपुग्ला। तपाईँले पब्लिक अफेयर्समा अमेरिकाबाट PhD गर्नुभयो, राजनीतिशास्त्रमा तपाईँ मास्टर्स हुनुहुन्छ अमेरिकाबाटै। लामो समय अमेरिकामा अध्यापन पनि गर्नुभयो। नेपालमा बितेको आधा दशकभन्दा बढीदेखि सक्रिय हुनुहुन्छ। पोलिसी नीति निर्माण गर्ने कार्यमा तपाईँको सल्लाह सुझावहरू विभिन्न निकायहरूमा दिने काम पनि गरिराख्नु भएको छ। आज हामी सरकारको 3 महिनाको समीक्षा गरौँ भनेर बसेका छौँ। 3 महिना कस्तो रह्यो?
कुनै शब्द पाइएन भने इन्ट्रेस्टिङ भन्छन् नि, इन्ट्रेस्टिङ। म चाहिँ इन्ट्रेस्टिङ भयो जस्तो लाग्छ। म यसो हेर्दाखेरि गरिरहनु भएको छ उहाँहरूले। अब एक्सन ओरिएन्टेड छ। अब सबभन्दा पहिला त सुकुम्बासीकै कुरा, सुकुम्बासीको त्यो इस्युकै कुराहरू आयो। त्यो इस्युजहरू चाहिँ एक्सन ओरिएन्टेड देखियो, त्यो क्लियर गर्नुपर्ने पब्लिक ल्यान्डहरू क्लियर गरेको जस्तो देखियो। तर कस्तो भने एक्सन ओरिएन्टेड अनि त्यसपछि अब सुशासन, अब सुशासनको एउटा मेन मूल न्युक्लियस नै एक्सन, प्रोएक्टिभ गुड एक्सन भन्छन्। तर गुड एक्सन भन्दाखेरि पनि त्यो गुड चाहिँ डेमोक्रेटिक हो कि होइन भन्ने जस्तो खालको कुराहरू आउँछ। उहाँले एक्सन त लिनुभयो, प्रधानमन्त्रीले एक्सन त लिनुभयो, तर त्यो एक्सन चाहिँ यो लोकतान्त्रिक दायराभित्र पर्छ कि बाहिर पर्छ भन्ने कुराहरू पनि बुझ्न जरुरी छ, बुझ्नुपर्छ जस्तो लाग्छ। अब तिनवटा राइट्सहरूको भनौँ न, एउटा हाम्रो अविच्छिन्न अधिकारहरूको कुरा गर्दाखेरि right to life, liberty, property भन्छन् होइन। प्रपर्टी अथवा जमिन, हावा, पानी, यो चाहिँ हामी ह्युमन राइट्सको बेसिक टेनेन्ट्सहरू हो र कसैले कसैको नभएको खण्डमा चाहिँ राज्यले प्रोभाइड गर्नुपर्ने भन्ने खालको बेसिक डेमोक्रेटिक टेनेन्ट्सहरू, बेसिक डेमोक्रेटिक एउटा राज्यको, एउटा रिपब्लिकको एउटा अभिभारा पनि हो। र त्यो हुँदाहुँदै अब पब्लिक ल्यान्ड इन्क्रोच गर्ने त्यो पनि राइट त होइन, रङ हो। तर प्लानिङ, अब त्यही भएर त गभर्नेन्स भनेको त एउटा साइन्स पनि हो नि त, जहिले पनि मैले भनिरहेको छु, भन्ने पनि गर्छु। त्यसमा प्लानिङ हुन्छ, प्रोग्रामिङ हुन्छ, त्यसमा क्यालकुलेसन्सहरू हुन्छ होइन, त्यसमा फ्युचर यो डिमार्केसन लाइन्सहरू हुन्छ, प्रोजेक्सन्सहरू हुन्छ। यो के पनि नै नगरिकन, होमवर्क नगरिकन खालि ढ्याङ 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 गरेर भनौँ न, यो एउटा उसको लागि एउटा पब्लिक ल्यान्ड इन्क्रोच गर्नलाई एउटा राइट गर्नलाई 5वटा रङ गर्न त मिलेन नि। त्यस्तो खालको कुराहरू देखिरहेको छ कि अगाडि हिँड्दाखेरि 4-5 ठाउँमा ढ्याङ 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 लागे जस्तो देखिरहेको छ। सो त्यो हिसाबले हेर्दाखेरि मैले त्यही भएर इन्ट्रेस्टिङ भनेर भनेको कारण चाहिँ त्यही हो।
म त्यसमा अझै बुझ्न चाहन्छु। हामीले सामान्यतया दैनिक जीवनमा इन्ट्रेस्टिङ भन्ने शब्द त्यहाँ प्रयोग गर्छौँ जहाँ हामी सिनेमा हेरिरहेका हुन्छौँ, नाटक हेरिरहेका हुन्छौँ, ड्रामा हेरिरहेका हुन्छौँ, म्युजिक।
कुनै घटना भयो, रमिता जस्तो घटना भयो भने इन्ट्रेस्टिङ भन्ने खालको शब्द प्रयोग गर्छन्। तपाईँले यो शब्द किन प्रयोग गर्नुभयो गभर्मेन्टको जजमेन्ट गर्दै गर्दाखेरि? अर्को डेमोक्रेटिक भ्यालुजको कुरा पनि गर्नुभयो। पहिला इन्ट्रेस्टिङ भन्ने शब्दलाई नै अलिकति डिकोड गरौँ न।
हजुर।
Why do you find the government's 3 months interesting?
हजुर। Interesting किनभने मान्छेलाई अब के होला, अब के होला भनेर हुक गर्ने जस्तो कि तपाईँले भन्नुभयो मुभिजकै कुरा गरे जस्तो, सस्पेन्स मुभी हेरे जस्तो, अब के हुन्छ, अब के हुन्छ, किनभने कतै पनि एउटा यो धमिलोपन बाहेक के पनि नदेखिए जस्तो, क्लियर स्ट्राटेजाइजिङ पनि कहीँ पनि देखिँदैन होइन। अब राइटै कुरा गरे जस्तो हुन्छ, गएर तिन चारवटा रङ कुराहरू भइरहेको हुन्छ, रङ भनेको अनडेमोक्रेटिक कुराहरू भइरहेको हुन्छ। अब त्यस्तो हुँदाखेरि बोल्ने कि नबोल्ने, तर नयाँ सरकार छ, बेनिफिट अफ the doubt दिनुपर्छ होइन, शङ्काको लाभ दिनुपर्छ, त्यो पनि थाहा छ कतिको हार्स हुने, तर नबोल्यो भने फेरि अर्कै दिशातिर लिने हो कि त्यो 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 गतिले चाहिँ अर्कैतिर मोडिने हो कि भन्ने खालको त्यस्तो खालको पनि कुरा छ। त्यही भएर मैले इन्ट्रेस्टिङ भनेको चाहिँ for the lack of better word के भन्ने यसलाई भनौँ न इन्ट्रेस्ट।
यसलाई निष्कर्षमा यसलाई मात्रै समअप गर्दाखेरि सरकारले गरिरहेको कामहरू उसको इन्टेन्ट सकारात्मक देखिन्छ, कामहरू डेलिभरेबल यदि त्यो परिणाम पूर्णतः आयो भने सकारात्मक हुन सक्छ, तर बेनिफिट अफ डाउट शङ्काको सुविधा राख्दाखेरि कतै कतै सरकारले कहाँ पुर्याउन खोजेको भन्ने उसको दृष्टि, भिजन ऊ सफासँग हेर्न नसकिरहेको, देख्न नसकिरहेको वा देखाउन नसकिरहेको,
हजुर, हामीलाई देखाउनै नसके जस्तो लागिरहेको छ कि, किनभने एउटा पिक्चर हुनु पऱ्यो नि त, भिजन मिसन हुनु पऱ्यो। त्यो भिजन मिसन चाहिँ अब देखिन्छ दुई तिनवटा अर्थमन्त्रीले कुरा गर्दाखेरि ए ल यो होला भनेर भने जस्तो कुरा देखिन्छ, फेरि ठ्याक्क अर्को कुरा आउँछ। फर इक्जाम्पल म तपाईँलाई भन्छु, अब यहाँ प्राइभेट सेक्टर फ्रेन्डली भन्ने कुराहरू भइरहेको हुन्छ, पब्लिक प्राइभेट पार्टनरसिपको कुराहरू आइरहेको हुन्छ, अब फेरि रिइन्डस्ट्रियलाइजेसन गर्ने भन्ने कुराहरू भइरहेछ। अब मैले बुझ्दाखेरि भनौँ न राजनीतिशास्त्रको दृष्टिकोणबाट बुझ्दाखेरि यो हुन त पहिला पनि पिपिपी भनेर नै प्राइभेटाइज गरेको हो, त्यो इकोनोमिस्टहरूको लिङ्गो त्यही नै हो। त्यो गर्दाखेरि अब गएर डिडिसीको चिज खाइदिनुहुन्छ होइन प्रधानमन्त्रीले, भनेपछि हामी are we heading towards यो स्टेट ओन इन्टरप्राइजतिर हेड गरिरहेछौँ कि त हामी? किनभने प्राइभेट सेक्टरलाई त प्राइभेट सेक्टरको एजेन्ट भएर त उहाँले त काम गर्न मिल्दैन, पब्लिक सेक्टरकै एजेन्ट भएर काम गर्न मिल्छ। भनेपछि हामीले चाहिँ यो के भइरहेछ फेरि अब डाक्टर वाग्लेले भनिरहनु भएको छ हामीले चाहिँ पार्टनरसिपमा सो पब्लिक ओनरसिप तर प्राइभेट यो अपरेसन भन्ने त्यस्तो खालको हाफ एन्ड हाफ भएको त्यो बुझाइले उहाँले गर्नुभयो कि त्यो यस्तो खालको कुराहरू कि कति प्रश्नै प्रश्न भने जस्तो सबैतिर प्रश्नै प्रश्नको कुराहरू, फेरि त्यसमाथि अब फेरि जुत्ताको कुराहरू पनि आयो होइन। सो त्यो गर्दाखेरि चाहिँ डिमार्केसन लाइनै नभएको जस्तो प्राइभेट अब हामीले पढ्दा पढाउँदाखेरि त प्राइभेट सेक्टर भनेको एउटा एउटा होइन एउटा डिस्टिङ्क्ट डिमार्केसन लाइनमा भएको ठाउँ भयो, पब्लिक सेक्टर भनेको एउटा ठाउँमा भयो।
अलग हो।
अहिले चाहिँ कस्तो भने त्यो बाउन्ड्री नै नभए जस्तो कि पब्लिक प्राइभेटमा होइन भन्दा पनि प्राइभेट पब्लिकमा चाहिँ एकदमै त्यो टेन्टिकल्स लिएर भित्र गए जस्तो देखिन्छ। सो त्यो देखिँदाखेरि भोलिको त्यसको इम्प्लिकेसन के हो भन्ने खालको कुराहरूमा त प्रश्न चिन्ह आउन त स्वाभाविक हो।
चुनाव ताका तपाईँका केही केही संवादहरू हेर्दै गर्दा तपाईँको बुझाइ राख्दै गर्दा तपाईँले भन्नुभएको थियो सरकार बन्दैछ, यो सरकारले के गर्छु भन्ने कुरा भन्न सकेका छैन वा तयारी गरेको छैन, दुईटामा एउटा हो, यस्तै किसिमको अभिव्यक्ति तपाईँको थियो। भनेपछि अहिले सरकारले साँच्चै तयारी गरेको रहेछ कि रहन्छ भनेर हेर्दा के देखियो?
हतार हतार गरेको र धेरै छुटपुट भएको जस्तो देखियो। तयारी त गरेको तर एकदम हतार हतार गर्दाखेरि धेरै ग्याप्सहरू, लुपहोल्सहरू थुप्रै भएको जस्तो देखिरहेको छ।
ओके, त्यसमा कहिलेकाहीँ ड्यामेज कन्ट्रोलको हिसाबमा सरकारले त्यसलाई बुन्ने काम गर्ने प्रयास गरिरहेको छ। कुनै कुनै कुरा सरकारले भन्न पनि सकिरहेको छैन।
हजुर
अघि हामीले कुरा गऱ्यौँ, तपाईँले पनि भन्नुभयो, बुझाउन सकिरहेको छैन वा देखाउन सकिरहेको छैन। सरकारको नेतृत्वमा रहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहले निर्वाचनभन्दा अगाडि करिब करिब 26 देखि 27 मिनटको सभाहरूमा सम्बोधन गर्नुभयो। प्रधानमन्त्री भइसकेपछि एउटा सम्बोधन हामीले देख्यौँ प्रश्नोत्तरको शैलीमा संसदमा। त्यसबाहेक प्रधानमन्त्री बाहेक अन्य मन्त्रीज्यूहरूको हेर्ने हो भने उहाँहरूको साधारणतया वाक्कला प्रशस्त छ, राम्रो छ, उहाँहरू डिबेट राम्रोसँग गर्न सक्नुहुन्छ।
हजुर
संसदमा उहाँहरूले गरेको डेलिभरी, पब्लिक एपियरेन्सेसहरूमा उहाँहरूले गरेको डेलिभरी त्यो सकारात्मक हिसाबले पनि उहाँहरूले राम्रैसँग डेलिभर गर्न सक्नुहुन्छ। तर उहाँहरूले कहाँ पुर्याउन खोज्नु भएको भन्ने कुरा हामीलाई बुझाउन नसक्नु भएको कारण चाहिँ के?
इन्टायर सिस्टम चेन्ज भएको छैन, होइन? गभर्मेन्ट चेन्ज भएको, रिजिम चेन्ज भएको छैन, होइन? सो शैलीहरू सबै त उस्तै नै छ नि भनौँ न। तलको एडमिनिस्ट्रेटिभ स्टेट त चेन्ज भएको छैन नि त। माथिको स्टेट, माथिकोमा पनि खालि हाम्रो यो लेजिस्लेटिभ ब्रान्च लिडरसिप मात्रै चेन्ज भयो, त्योभन्दा अरू त केही पनि चेन्ज भएको छैन, जस्ताको तस्तै छ अहिलेसम्म।
पोलिटिकल लिडरसिप परिवर्तन भयो।
सो त्यो सबै कुरा स्ट्याटस कोवेस्ट एउटा पोजिसन भएको ठाउँमा धेरै धेरै ठुलो कुरा गरेर यो चेन्ज गर्छु भनेर स्टियर गर्नलाई नै गाह्रो हुन्छ। सिप एउटै छ, ठाउँ एउटै छ, तर म यहाँ होइन म वहाँ बस्छु भनेर भन्नु त मिलेन नि, गाह्रो हुन्छ त्यो। बिस्तारै लिएर जाने, त्यो स्टियर गरेर बिस्तारै लिएर जाने एउटा कुरा। त्यो हिसाबले उहाँहरू आफै पनि फम्बल गरिरहनु भएको जस्तो, त्यो ग्रापल गरिरहनु भएको जस्तो त्यस्तो चाहिँ देखिन्छ। तर त्यो देख्दा देख्दै पनि उहाँहरूको आफ्नै मिसन भिजन पनि जुन भनौँ न एकदम यो ड्रास्टिकली चेन्ज, अब जुन तपाईँले नै भन्नुभयो यो जेन्जीको रेभोल्युसन पछि चाहिँ एउटा जुन चेन्ज एउटा त्यसको अपेक्षा गरिएको थियो, त्यस्तो खासको त्यो खालको चेन्ज खासै केही देखिया छैन, इन्टेन्टमा पनि देखिया छैन। अब अहिले बजेटकै कुरा गर्दाखेरि पनि बजेटमै पनि झन् अलिकति यो रिग्रेसिभ त नभनौँ, तर अलिकति कन्जर्भेटिभ भएको हो कि, अलिकति राइट साइडमा गएको हो कि भन्ने जस्तो खालको कुराहरू बुझिन्छ, होइन? त्यस्तो देखिन आयो। अब अहिले अनइम्प्लोइमेन्टकै कुरा थियो, होइन? सुशासन सँगसँगै हाम्रो अनइम्प्लोइमेन्ट यो त्यसमाथि अहिले यो युवाहरू भकाभक देश छोडेर बाहिर गइरहेको बेलामा चाहिँ देशमै एउटा इम्प्लोइमेन्टको वातावरण बनाउन पायो भने हुन्थ्यो भनेर भन्ने खालको कुरामा अहिले त्यही भएर पनि इन्डस्ट्रियलाइजेसनको कुराहरू आएको होला।
तपाईँले बजेटको विषयमा जुन त्यो शब्द प्रयोग गर्नुभयो, अलिकति पोलिटिकली राइटतिर भनेको त्यो हामीले बुझ्दाखेरि नेपालीमा भन्दाखेरि अलिकति दक्षिणपन्थतर्फ, दक्षिण धारको
उदारवाद, अलिकति उदारवादतिर, अलिकति लिबरलिजमतिर ढल्केको जस्तो देखियो। र अब त्यो चाहिँ
उदारवाद कि दक्षिणपन्थ?
दक्षिणपन्थ
Hard to say.
Hard to say. अब अहिले त्यही मैले 3 महिना पुग नपुग भइरहेछ, किनभने मलाई भन्न अप्ठ्यारो किन भइरहेछ भने उहाँहरूले नर्डिक स्टाइल भनौँ न, स्क्यान्डिनेभियन स्टाइलको चाहिँ हाम्रो लिबरल डेमोक्रेसी भनिरहनु भएको छ नि त। अनि स्क्यान्डिनेभियनको त सोसल डेमोक्रेसी हो, उहाँहरूले सोसल डेमोक्रेसी भन्न खोज्नु भएको छैन, लिबरल डेमोक्रेसी भनिरहनु भएको छ
Okay, म त्यसलाई अलिकति कन्टेक्स्टमा ल्याइयो भने सजिलो हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले विधानको मस्यौदा तयार गरेको छ। उसले संवैधानिक समाजवाद भनेर कोट अनकोट संवैधानिक समाजवाद भन्ने शब्दको प्रयोग गर्छ। अर्थमन्त्री डाक्टर वाग्ले आफै लिबरल डेमोक्रेसीमा विश्वास गर्छु भन्नुहुन्छ। अर्थतन्त्रको हिसाबमा कुरा गर्दाखेरि प्रतिस्पर्धात्मक उदार पुँजीवाद यसमा विश्वास गर्छु भनेर संसदमै पनि पटक पटक भन्नुभएको छ। यो कम्युनिस्टले ल्याएको बजेट होइन। त्यो हुँदाखेरि कम्युनिस्टकोले ल्याएको बजेटमा जे अंशहरू हुन्छन् त्यो अपेक्षा गर्नु गलत हुन्छ, यो हुँदै होइन, क्लियर भनेर लाउड एन्ड क्लियरले बोल्नु भएको छ।
भन्नुभएको छ।
त्यस आधारमा बुझ्दा यो त दुई थरी कुरा भए जस्तो लाग्छ, संवैधानिक समाजवाद यतातिर
हाम्रो संविधान पनि अलिकति यो डाइकोटोमस भन्छ नि, अक्सिमोरोनिक भन्छन् कि के भन्छन्, यो पनि त्यो पनि भएको छ। उदारवादको पनि कुराहरू छ, समाजवादको पनि कुराहरू छ। सो त्यो हिसाबले गर्दाखेरि चाहिँ संवैधानिक यो कन्स्टिट्युसनल सोसियलिजम भन्दै गर्दाखेरि त्यहाँभित्र खालि सोसियलिजमको मात्रै कुरा भइदिए भए ठिक थियो, तर त्यो प्युरिस्ट हिसाबले छैन कि त्यहाँभित्र चाहिँ लिबरलिजमको पनि कुरा छ, होइन, लोकतान्त्रिक उदारवादको पनि कुरा छ, होइन।
सोसलिजम हो।
सो त्यो कुरा गर्दै गर्दाखेरि त्यही भएर मैले भनेको यही भनेर अब हामी एउटा एकाडेमियामा बसेको मान्छेले हामीले कुरा गर्ने त त्यही जे लेखेको छ त्यसकै आधारमा टेकेर कुरा गर्ने हो। सो त्यो हिसाबले भन्न गाह्रो किन छ भने धेरै यो ब्लर्ड बाउन्ड्रिजहरू छ कि बाउन्ड्रिजहरू डिमार्केटेड एकदम ब्ल्याक एन्ड व्हाइट भन्ने नै छैन। हाम्रो संविधानमै पनि ब्लर्ड बाउन्ड्रिज छ, कन्भर्सेसन्समै पनि ब्लर्ड बाउन्ड्रिजहरू छ कि। सो त्यही भएर चाहिँ अब उहाँले अब यो कम्युनिस्टहरूले लिएर आएको बजेट होइन भनेर त भन्नुभयो, तर समाजवादी सोचबाट उत्प्रेरित भएको जस्तो पनि देखिँदैन, पटक्कै नै देखिँदैन। कन्स्टिट्युसनल सोसलिजम छ भनेपछि त्यही भएर मैले भन्न खोजेको यति धेरै यो कन्फ्युजन छ यहाँ कि यो अनि फेरि चलिरहेछ, कसैले आन्सर नै खोज्दैन कि
पब्लिकले जेनजी आन्दोलन ताका वा त्यसभन्दा पछाडि भएका सार्वजनिक बहसहरूमा पनि अधिकांश नागरिकले के अपेक्षा गरे भने हामीलाई डेलिभरी चाहियो, सरकारले काम गरेर देखाउनु पर्यो ताकि मेरो जीवनमा परिवर्तन भएको महसुस गर्न सकौँ। यसभन्दा अगाडिका राजनैतिक दलहरू जसले सत्ताको नेतृत्व गरे उनीहरूले के गरे भन्ने कुरा गर्छु गर्यौँ त भने, तर मेरो जीवनमा त्यसको रेप्लिकेसन देखिएन, मैले त्यो महसुस नै गर्न सकेन। अझ यो सरकारले काम गरेर देखाओस्, डकुमेन्टमा तिम्रो पोलिटिकल आइडेन्टिटी के हो, आइडियोलोजी के हो, त्यो तिमी व्याख्या गर्दै गर होला, मलाई बुझाउने कसरत पनि नगर, मलाई त्यो फुर्सद पनि छैन, तर तिमीले धारो ल्याऊ, बिजुली ल्याऊ, बाटो ल्याऊ, रोजगारी ल्याऊ, समृद्धि ल्याऊ, यो मैले महसुस गर्नु पर्यो भने। अब यो कुरालाई कसरी बुझ्ने?
यो भनौँ न, यो हाम्रो जुन यो सर्भिस पब्लिक सेक्टरमा पब्लिक सर्भिस डेलिभरी छ, त्यो सर्भिस डेलिभरी गर्नको लागि पब्लिक सेक्टर असाध्यै बलियो हुनुपर्छ, स्ट्रङ हुनुपर्छ। हाम्रो देशमा त्यो छैन। पब्लिक सेक्टरमा इन्भेस्टमेन्ट हुनुपर्छ। पब्लिक सेक्टरमा इन्भेस्टमेन्ट पनि त्यो चाहिँ एउटा इन्ट्रेस्ट ड्रिभन छ। कुन ठाउँमा चाहिँ त्यसमाथि पनि आइएफआइजले, इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले लिएर आउँछन्, उनीहरूले जुन ठाउँमा इन्भेस्ट गर भन्छन् त्यही ठाउँमा गरिरहेछ। हाम्रो आफ्नो भिजन मिसन, हाम्रो आफ्नो इनपुट आउटपुट्सहरू केलाएर गरिएको छैन। हाम्रो त्यस्तो खालको हाम्रो आफ्नै भिजन पनि मैले देखेको छैन, छ होइन, अरूहरूले छ भन्नुहुन्छ होला, मैले त्यो देखेको छैन। र पब्लिक सेक्टर डेलिभरी पुवर किन हुन्छ, मैले अहिले भने जस्तै पब्लिक सेक्टर नै अलिकति यो डिजेनेरेटेड भएको अथवा अलिकति डिसफङ्सनल अथवा अलिकति विक भयो भने पब्लिक सेक्टर डेलिभरी कमजोर हुन्छ। त्यसको लागि एउटा साँच्चीकै नै कन्सन्ट्रेटेड एउटा कङ्क्रिट एफर्ट चाहिन्छ त्यसलाई चाहिँ अलिकति बनाउनको लागि। त्यसको लागि विल चाहियो। गर्छु भन्नुभएको छ, will to a certain extent अब गर्छु भनेको भएर अब त्यो वेट पनि
दुई तिनवटा एक्सनलाई हेरियो भने यसलाई व्याख्या गर्न सजिलो पनि होला। हाम्रा सार्वजनिक निकायहरू भुत्ते भए, यिनले काम गर्न सकेनन्, डेलिभरी गर्न नसक्ने एउटा कारण भनेको अत्यधिक पोलिटिसाइजेसन भयो, राजनीतिकरण भयो भनियो। त्यो डिपोलिटिसाइज गर्नको लागि हाम्रा विश्वविद्यालयहरूमा, हाम्रा सार्वजनिक निकायहरूमा भएका राजनीतिक भर्तीहरू हटाउनका लागि भनेर अध्यादेश मार्फत 1500 जति नियुक्तिहरू हटाउनको लागि अध्यादेश ल्याइयो। सँगसँगै त्यहाँ सक्रिय रहेका ट्रेड युनियन, राजनीतिक दलसँग आबद्ध रहेका ट्रेड युनियन र विद्यार्थी सङ्गठनहरूलाई निस्तेज गर्ने प्रयास सरकारले गर्यो, भलै त्यो अदालतले रोकिदियो। यो प्रयास एउटा छ। अर्को प्रयास भनेको भ्रष्टाचार व्याप्त छ। 48 साल यताका सबै खालका भ्रष्टाचारहरू काण्डहरू छानबिन गर्नको लागि भनेर संयन्त्र बनाउने भनियो। 63 यताका उच्च ओहदामा पुगेका सबैको सम्पत्ति छानबिन गर्ने भनेर आयोग गठन भयो। अब त्यसमा कतिले बयान दिन जाने नदिने, कतिले सम्पत्ति विवरण बुझाउने नबुझाउने भन्ने खालका कुराहरू पनि आएका छन्।
आइरहेछन्।
यी प्रयासहरूलाई सरकारको सफा नियतका साथमा अघि सारिएका काम हुन् भनेर भन्न कठिन छ।
त्यस्तै नै देखिन्छ कि मैले त्यही भने अब कस्तो अप्ठ्यारो छ भने यहाँ एकदम जोड तोडका साथ होइन तपाईँहरूलाई चाहिँ अब हामी चाहिँ फाइल खोल्छौँ भनेर पनि भनिन्छ। त्यसपछि जसरी अब एक्सन ओरिएन्टेड काम गर्न नसक्ने त होइन रहेछ कि सुकुम्बासीको उसमा त फटाफट भयो नि त काम।
हो, 2 दिन अगाडि सूचना निकालेर पर्सिपल्ट काम सुरु भइसक्यो।
सो भनेपछि होइन, भनेपछि यो पेरिफेरल ग्रुप अथवा अन्डरडग्सहरूको इस्युमा चाहिँ फटाफट अगाडि बढेर काम गर्न सकिने, तर अलिकति क्यास स्ट्र्याप्ड भनौँ न, एउटा उसमा अलिकति क्यास भएको क्यापिटलिस्टहरूलाई चाहिँ बिस्तारै मन्दी त्यो देखिँदाखेरि चाहिँ प्रश्न चिन्ह त आउँछ नि त मान्छेको दिमागमा।
कमजोरहरूमाथि एक्सन लिनको लागि सरकार तत्पर छ, उसले गरेको पनि छ, तर शक्तिशाली पहुँचदारहरूलाई, शक्तिशालीहरूलाई सरकारले छुन उति धेरै सकिरहेको छैन।
हजुर, सकिरहेको छैन, सकिरहेको छैन।
त्यो किन हुन्छ?
अब हेर्नुहोस्, यसको त लामो छ, यो किन हुन्छ भन्दाखेरि यो त 7 सालतिर जानुपर्छ होइन। यो भइ नै रहेको छ यो हाम्रो नेपालको। अनि म त्यही भन्छु, अब यो पोलिटिकल कल्चर, अर्गनाइजेसनल कल्चर यो सबैतिर छुन्छ कि यस्तो कुराहरूले। नयाँ सरकार आउँदाखेरि जुन यो बिर्ता अबोलिसन एक्ट लिएर आएको थियो, बिर्ता अबोलिसन एक्ट लिएर आयो, काम 1-1.5 वर्ष सरकार पावरमा भयो, पछि ठ्याक्क कु भयो, त्यो भनौँ न सरकार गयो। यसो फर्केर हेर्दाखेरि अनि त्यसपछि कस्तो भयो भने अनि एक प्रकारको एउटा नेरेटिभ बिल्ड भयो। अब त्यति बेलादेखि नै अब यो अब कहिले इन्डियालाई, कहिले चाइनालाई युज गरेर एउटा पपुलरली लेड गभर्मेन्टलाई चाहिँ एउटा थन्को लगाइयो। तर मेन एउटा के भन्छ, बोन अफ कन्टेन्सन भनिन्छ नि, त्यति बेला बिर्ता अबोलिसन एक्टमा बिर्ता अथवा ल्यान्ड भनेको जमिन नै क्यापिटल थियो, होइन, ल्यान्ड एज क्यापिटल थियो। र त्यो कतिवटा चाहिँ क्यापिटल होल्डर्सहरूलाई चाहिँ उनीहरूलाई त्यो मन नपरेको थियो होला त्यो, होइन। ह्याभ्स र ह्याभ नट्सको कुरा गर्दाखेरि, अहिले हामीले कमजोर र धनी वर्गको कुरा गर्दाखेरि त्यो र त्यति बेला जुन यो क्लिभेजेस, सोसल क्लिभेजेसहरू भन्छन् नि, अथवा यो जुन यो ह्याभ र ह्याभ नट्सको दूरी, त्यो समतर पार्नलाई बिपीको सरकारले ट्राई गरेको हो। त्यति बेला त्यहाँ पनि फुल स्टप लगाइयो, होइन। यो ट्यासिट हिसाबले भयो अथवा एक्सप्लिसिट हिसाबले भयो, मलाई थाहा छैन। तर अब भन्दाखेरि अमेरिकालाई अथवा इन्डियालाई भन्दाखेरि चाहिँ बिपी प्रो चाइना हुनुहुन्छ भनेर त्यस्तो खालको कुराहरू, भाष्यहरू पनि लियो। करप्ट, होइन, 1.5 वर्षमा करप्सनको बिल्ला लगाइयो र थन्को लगाइयो त्यो उसलाई। अनि त्यसपछि त्यो एकदम जुन त्यो ऱ्याम्पेज भनौँ न, त्यो वेल्दीहरूको अगेन्स्टमा जुन ऱ्याम्पेज जस्तो गरेर देखिएको थियो, अब भनौँ न, प्लानिङ कमिसनमा चाहिँ म्यान विथ the plough भनेर हलीको फोटो राख्ने, राजा रानीको फोटोको सट्टा, त्यस्तो खालको आएको थियो नि त। र त्यो कुरालाई चाहिँ त्यो ठ्याक्क फुल स्टप लगाइएपछि त्यो मेरो हिसाबमा चाहिँ त्यो फेरि त्यो त्यति बेला ल्यान्ड ओनर्सहरू, त्यति बेलाको क्यापिटलिस्टहरू, त्यति बेलाको ह्याभ्सहरू, उनीहरूको वर्चस्व फेरि फिर्ता आयो, होइन। त्यो त फ्युडल स्ट्रक्चर भयो र जुन फ्युडल स्ट्रक्चर, फ्युडल अर्डरलाई चाहिँ पुरानो नेपाली काङ्ग्रेसले तोड्ने भनेर लागेको थियो, त्यो तोड्न सकेन। त्यो जर्नी त्यहीँ इन्कम्प्लिट भयो।
ओके, अहिलेको अवस्था हेर्ने हो भने जेनजी आन्दोलनमा दोषी देखिएका भनेर कार्की आयोगले देखाएका केपी शर्मा ओली, रमेश लेखक लगायतमाथि कारबाहीको प्रयास भयो। अहिले इतिहासकै सबैभन्दा ठुलो वित्तीय अपराधको छानबिन हामीले गर्दैछौँ भनेर सरकारले ठुला व्यापारी र कतिपयलाई बिचौलिया भनेर पनि भनिन्छ, उनीहरूमाथि अनुसन्धान चलिरहेको छ, मुद्दा मामिला अगाडि बढेको छ, सम्पत्ति छानबिन गर्नका लागि यी कामहरू अगाडि बढेका छन्। भनेको तपाईँले त्यतिखेरको जुन रेफरेन्स दिनुभयो, बिपीको पालामा जे प्रयासहरू भए र 1.5-2 वर्षमा फुल स्टप लाग्यो, आज पनि त्यो शङ्का बाँकी छ भन्ने आधारमा तपाईँले भन्दै हुनुहुन्छ?
होइन, त्यही रिपिटमा गइरहेछ कि। अनि त्यसपछि त्यहाँ के भयो, त्यहाँ कोअप्टेसन भयो, होइन। हाम्रो तुलसी गिरी र विश्वबन्धु थापाको कोअप्टेसन देखियो। नेपाली कङ्ग्रेसमा भएको त्यो सरकारमा भएको दुईजना डिफेक्टर्स भएर आउनुभयो यतातिर, होइन। प्लान्स पोलिसिजहरू पनि लिएर आउनुभयो होला। पछि छाला जुत्ता कारखानाहरू खोलियो 1965मा। बिपीकै एउटा भिजन भनेको थियो, एउटा उहाँको चाहिँ यो लोकल कोअपरेटिभ्स र त्यसपछि यस्तो खालको इन्डस्ट्रिज जहाँ चाहिँ जसले चाहिँ यो कास्ट सिस्टमलाई निर्मूल पारोस्, एउटै फ्लोरमा बसेर विभिन्न कास्टको जातको मान्छेहरू चाहिँ बसेर काम गर्न सकोस् भन्ने खालको त्यही कुरालाई इन्भिजन गरेर बनाइएको प्लान्सहरू पछि एक्सनमा आयो, 1965मा एक्सनमा आयो।
काम गर्न सकुन्।
तर कस्तो भयो भने त्यो देखाउने एउटा फसाद थियो, तर पछाडि चाहिँ त्यो क्यापिटलिजमको वर्चस्व घट्दै घटेन। 1990मा पनि त्यही भयो। सो हाम्रो, मैले भन्नु खोजेको के भने हाम्रो कोअप्टेसन भइरहेको छ कि। सो एउटा रेभोल्युसन हुन्छ, अनि त्यो जुन एकदमै त्यो अनइक्वल एउटा एक प्रकारको त्यस्तो खालको समाजलाई चाहिँ पुस गर्न खोज्छ, पुस पनि हुन्छ। त्यसपछि नयाँ पावर अनबोर्ड गर्छ, तर त्यो नयाँ पावरलाई फेरि बिस्तारै त्यो फोर्सले कोअप्ट गरेको देखिन्छ कि। त्यही गरेर अब भनौँ न, त्यसपछि 1990मा अब नेपाली कङ्ग्रेसको मेजोरिटी भएको, स्लिम मेजोरिटी भएको सरकार आयो, अरू मल्टिपार्टी सिस्टममा अरू पार्टिजहरू पनि आए। तर त्यसपछिको 92, 93, 94को त्यसपछिको पोलिसिजहरू हेर्नुभयो भने फेरि भेरी प्रो क्यापिटल होइन, भेरी क्यापिटल फ्रेन्डली अथवा क्यापिटलिजम फ्रेन्डली त्यस्तो खालको नीतिहरू आयो। त्यति बेला त 1990sमा त अब त्यो यो वर्ल्ड वाइड नै त्यस्तो खालको वेभ आइरहेको थियो, होइन। भर्खर थ्याचरिजम, रेगनोमिक्सको एकदम त्यो ग्ल्यामर when पनि भएको थिएन। त्यसमाथि फेरि अब क्लिन्टनले आएर यो चाहिँ यो रिफर्मिस्ट भनेर, यो डुइङ मोर विथ लेस भनेर ब्युरोक्रेसीलाई एकदमै नै श्रिङ्क गर्ने त्यस्तो सबै कुराहरू भइरहेको थियो। र त्यति बेला पनि फाइनेन्स मिनिस्टर चाहिँ बाहिरबाट पढेर बाहिर काम गरेर आउनुभएको, भेरी सिमिलर त्यस्तो थियो।
हो,
त्यो गर्दाखेरि अब त्यो क्यापिटलिजम जुन त्यो बिपीको मेन एउटा जुन एउटा आत्मा थियो भनौँ न नेपाली कङ्ग्रेसमा, जुन त्यो सोसलिजमको म्यान विथ the plough भनेको हली, एउटा हली, हाम्रो चाहिँ भिजन र मिसन चाहिँ त्यो हलीमा गएर एन्ड गर्नुपर्छ भन्ने खालको जुन थियो, त्यो कम्प्लिटली स्वाहा भयो।
होइन, र क्यापिटल फ्रेन्डली कुराहरू आयो। अनि यो त्यही अब इकोनोमिक्समा, इकोनोमिक्स 101मा चाहिँ देशले बनाउँदैन, यो इन्डस्ट्रिजहरू बनाउँदैन, देशले बनाउनु हुँदैन भन्ने खालको त्यस्तो खालको कुरा। एउटा कुराको चाहिँ
भएका उद्योग धन्दाहरू सबै बेची खायो भन्ने आरोप लाग्यो।
बेची, अब त्यो भनेपछि उहाँहरूले चाहिँ पत्रुको भाउमा सबै हाम्रो स्टेट ओन इन्टरप्राइजेसहरू बेच्नुभयो। अब त्यो घाटामा गएको छ भनेर बेच्नु भएको थियो, घाटामा गएको थियो, गएको थिएन, राम्रोसँग अडिट कसले नै गर्यो र तर त्यति बेलाको त्यो वेभ पनि त्यस्तै थियो र नेपाली कङ्ग्रेसको पोलिसीहरू पनि त्यस्तै नै भयो। सो त्यो हिसाबले चाहिँ यो अनि त्यो कोअप्टेसन फेरि बिस्तारै, किनभने हाम्रोमा त फेरि कास्ट सिस्टम पनि छ, कास्ट इलिट र क्लास इलिटहरूको ओभरल्याप पनि छ होइन, जोसँग जो अहिले हाई कास्टहरूसँग, कोट अन कोट हाई कास्टहरूसँग यो क्लासिजमले पैसा पनि छ। सो त्यो हिसाबले गर्दाखेरि त्यो जुन एउटा इलिटिजम थियो 1960, 50, 60s देखिको जुन इलिटिजम थियो, त्यो केही चेन्ज भएको छैन कि जोसँग पुरानो ओल्ड, जोसँग पैसा थियो अहिलेसम्म पनि पैसा छ उनीहरूसँग नै पैसा, नयाँ आएको छन्, कोट अन कोट ह्याभ्सहरू आएको छन्, तर जुन अहिले यो ट्रिकल डाउन इकोनोमिक्स भनेर भन्ने कुराहरू, यो it's a failure, it's a proven failure, त्यो हुँदैन भन्ने कुराहरू पनि भइसकेको छ, माथिबाट तल ट्रिकल डाउन गर्दैन भनेर। त्यही पनि हामी यही कुरा पुस गरिरहेछौँ। हामीले चाहिँ हिजो पनि एउटा कन्भर्सेसनमा मेरो यही नै कुरा भइरहेको थियो, किन हामी प्राइभेट सेक्टरसँग चाहिँ यस्तो, अब उनीहरूले भन्छन् हामीले चाहिँ जब दिन्छौँ भनेर भन्छौँ, अनि हामीले सफा टोइलेट छ, हाम्रो फ्याक्ट्रीमा सफा टोइलेट छ, हाम्रो फ्याक्ट्रीमा सफा फ्लोर्सहरू छ, त्यो त बेसिक होइन, यो ह्युमन राइट्सको एउटा त यो त वर्करको बेसिक राइट हो नि त त्यो त। तर त्यसलाई चाहिँ so this is the class that is so entitled कि आफू चाहिँ प्रफिटमाथि प्रफिट, उनीहरूलाई 360वटा कच्चा पदार्थमाथि ट्याक्स अबेटमेन्ट उनीहरूलाई चाहिएको छ, पाए पनि उनीहरूले होइन। तर एउटा बोर्डरमा एउटा साधारण मान्छेले जहाँ सस्तो पाउँछ, मार्केटमा त हो, नेपालभित्र अथवा नेपाल बाहिर, उसले नेपाल बाहिर उसले सस्तो पाउँछ भने उसले गएर सस्तो माल किनेर लिएर आयो भने 100 रुपियाँभन्दा बढी गऱ्यो भने उसले ट्याक्स तिर्नुपर्छ टु अ स्टेट। त्यो पनि कस्तो राज्यलाई, जुन राज्यले उसको राइट टु एजुकेसन अथवा राइट टु हेल्थ इन्स्योर नै गर्दैन, त्यो मात्रै होइन ट्याक्स गर्छ,
इन्स्योर गर्दैन र फेरि अनि फेरि नारा हुन्छ प्रतिस्पर्धात्मक उदार।
उदारवाद
सो विरोधाभासहरू प्रशस्तै छन्।
त्यस्तो। सो त्यही त। अनि फेरि भनौँ न यो अनि उहाँहरूको त्यही धेरै कुराहरू छ। हामीले मार्क्सलाई पोलिटिकल फिलोसफी भनेर पढ्छौँ होइन, हामीले एडम स्मिथलाई इकोनोमिक्स भनेर पढ्छौँ, जबकि एडम स्मिथको किताब is a political philosophy, Marx is a pure economist. तर इकोनोमिस्टहरूले मार्क्सलाई पढ्नुहुन्न कि उहाँहरूले, किनभने उहाँहरूलाई पढ्न दिएकै छैन, उहाँहरूको कोर्सेसमा मार्क्स is not allowed होइन। किन तर मार्क्स त इकोनोमिस्ट हो नि त, उसले त he talks about have खालि मटेरियलिजमको कुरा गर्छ ऊ त होइन। तर एडम स्मिथले त मार्केटको कुरा गर्छ, मोनोपोलीको कुरा गर्छ, उसले त मोनोपोली गर्नु हुँदैन भनेर भन्छ होइन। तर हाम्रो इकोनोमिस्टहरूले उहाँले के भन्नुहुन्छ भने मोनोपोलीलाई खालि राज्यको मोनोपोलीको मात्रै उहाँहरूले त्यो मात्रै उहाँहरूले देख्नुहुन्छ, यो क्यापिटलिस्टहरूले गरेको मोनोपोलीको अथवा भनौँ न बिजनेस हाउसेसहरूको मोनोपोलीको उहाँहरूले कुरा गर्नुहुन्न होइन। फ्री मार्केट भनेको it should be without monopoly भन्नुहुन्छ, तर बिजनेस हाउसेसहरूको मोनोपोली चाहिँ उहाँहरूले it's okay भन्नुहुन्छ। किन भन्दाखेरि इम्प्लोइमेन्ट जेनेरेट उनीहरूले गर्छन्, उनीहरूसँग पैसा छ, कति इम्प्लोइमेन्ट जेनेरेट गरेको छ भनौँ न। अब हाम्रो त हुन त डिइन्डस्ट्रियलाइज भएर त्यो इम्प्लोइमेन्ट जेनेरेसन नभएको पनि हुनसक्छ, तर केन्जियन इकोनोमिक्स पनि त थियो नि अमेरिकामा त, त्यो त होइन। किन्सले भनेको कुरा त्यति बेला यो न्यु डिलको बेलामा त राज्यले त गरे हो नि त, त्यहाँ त इन्टरभिन गरेर फेरि त्यो चलायमान बनाएको त हो नि अमेरिकन इकोनोमीलाई। त्यो गरौँ न त भन्ने खालको उहाँहरूको त्यस्तो खालको डिस्कोर्सेस हुन्छ कि हुँदैन?
ओके, यसलाई अडियन्सको ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्दा र सरकारको 3 महिनाको समीक्षा गरिरहँदा सरकारले यो 3 महिनाका बिचमा बेरोजगारहरूका लागि, युवाहरूका लागि रोजगारी सृजना गर्न सक्ने ट्यान्जिबल त्यस्तो केही कार्यक्रम ल्यायो कि ल्याएन भनेर हेर्ने हो भने, वा विदेश गइरहेका युवाहरूलाई नेपालमा रोक्नका लागि त्यस्तो ठोस कार्यक्रम योजना ल्यायो कि ल्याएन भनेर हेर्दाखेरि, त्यसरी हेर्दाखेरि सजिलो होला।
हजुर,
यो सरकारले त्यस्ता केही कार्यक्रम ल्यायो जसले आगामी 5 वर्षमा 1 लाखले रोजगारी पाइरहेका छन् भने 3 लाखसम्म पुग्छ, वा सरकारले घोषणा गरे अनुसार उसले पनि प्रशस्त घोषणा गरेको छ, त्यो घोषणाहरू पुरा हुने आधारहरू यो 3 महिनाको बिचमा केही तयार भएको देखिन्छ?
अब काम गरिरहनु भएको छ होला भन्ने प्रिजम्सन हामीले गर्नुपर्छ। अब उहाँहरूले अहिले त्यही नै कुरा गरिरहनु भएको छ। अब हाम्रो पुरानो फ्याक्ट्रीहरू रिभाइभ गर्ने भन्ने कुराहरू गरिरहनु भएको छ उहाँहरूले होइन, if I'm not mistaken, यो चाहिँ पार्टनरसिपमा गर्ने भनेर भन्ने कुरा छ। तर मलाई प्रब्लम कहाँ प्रब्लमेटिक लाग्छ भने पब्लिक प्राइभेट पार्टनरसिप होइन, सरकारले एड गर्ने, अब भनौँ न त्यो चाहिँ अलिकति त्यो उसलाई त्यो फ्याक्ट्रीलाई चाहिँ प्रफिट मोडमा, मैले मेरो इकोनोमिक्सको मेरो लिङ्गो नहोला, तर प्रफिटको मोडमा लग्नलाई चाहिँ त्यो बाई आउटहरू, त्यो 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 प्रडक्सनहरू बाई आउट सरकारले गर्ने, अब कपडा छ भने कपडाहरू अथवा होइन त्यो पुलिसको लागि ऊहरू युनिफर्महरू दिने, सेनाको लागि भन्ने त्योहरू छ।
सेनाको लागि, पुलिसको लागि
र के गरी भनौँ न त्यो फिस्कल क्राइसिसमा भयो भने चाहिँ हात थाप्ने भन्ने कुरा छ, तर प्रफिट चाहिँ सेयर गर्छ कि गर्दैन त भन्ने खालको कुराहरू चाहिँ मेरो दिमागमा आउँछ कि। सो होइन, एज ट्याक्स पेयर हाम्रो ट्याक्स पेयरको पैसा चाहिँ त्यो त्यो राज्यले त्यो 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 फ्याक्ट्रीबाट जेनेरेट गरेको फ्याक्ट्रीलाई त्यो डिस्ट्रेस पर्दाखेरि हाम्रो ट्याक्स पेयरको पैसाले उनीहरूलाई धान्न चाहिँ धान्ने, तर त्यो प्रफिट चाहिँ सेयर गर्ने कि नगर्ने भन्ने खालको कुरा चाहिँ मेरो दिमागमा आउँछ।
सेभ गर्ने
त्यो प्रफिट सेयरिङको त कुरा छैन होइन, त्यो चाहिँ किन छैन भन्ने खालको कुराहरू चाहिँ त्यो किन गर्नुहुन्न उहाँहरूले?
छैन,
अनि किन फेरि भनौँ न सिटिभिटीको कुरा, ट्रेनिङको लागि चाहिँ सिटिभिटी ट्याक्स पेयरको पैसाले सिटिभिटीहरू खडा गरेर ट्रेनिङ ट्याक्स पेयरको पैसाले गर्नुपर्ने, तर त्यसपछि लगेर बेसिक मिनिमम वेज दिनलाई पनि हामीले चाहिँ जनी गरेका छौँ भन्ने जस्तो खालको हाम्रो इन्डस्ट्रियलिस्टहरू हुनुहुन्छ यहाँ होइन, भनेपछि उद्धार गरेको जस्तो, परोपकार गरे जस्तो।
उद्धार गरे जस्तो वा परोपकार गरे जस्तो।
सो त्यस्तो कुराले चाहिँ यो ट्रिकल डाउन इकोनोमिक्स त उसै त फेलियर भइसकेको छ भनेपछि यो पुरानो भाष्य बाहेक के पनि छैन यहाँ त। सो के छ त यो प्रो पुवर पोलिसिजहरू के छ त भन्ने खालको कुराहरू चाहिँ अब अहिले हाम्रो 20% छ क्या अरे, मलाई I think 20% छ क्या अरे हाम्रो पभर्टी लाइनको र तल भएको हाम्रो पपुलेसन, उहाँहरूको लागि र मिडल क्लासकै लागि पनि अब स्कुलमा, एजुकेसनमा र हेल्थमा as consumers, as stake holders हामीले ट्याक्स पे गर्नुपर्ने हो भने होइन, भ्याल्यु एडेड ट्याक्स पे गर्नुपर्ने हो भने त कसरी यो
यो त संविधानमा मौलिक अधिकार भनेर जे भनियो अधिकारमाथि पनि भ्याट लाग्यो
एक्ज्याक्टली एक्ज्याक्टली भनेपछि त यो मैले त्यही भएर मैले 7 साल भनेको कारण यो चाहिँ जोसँग वर्चस्व छ, जोसँग पहिला ल्यान्ड भयो, वीरता भयो, अहिले क्यापिटल भयो, जोसँग पैसा छ उनीहरूसँग नै शक्ति पावर भएको जस्तो कुरा। र यो अहिले हाम्रो नेपालको गभर्नेन्स चाहिँ यो हाम्रो यो हुन त एडमिनिस्ट्रेसनको हाम्रो इम्प्लिमेन्टेसन असाध्यै पुवर छ, सबै कुरा छ, तर हाम्रो लपसाइडेड भयो कि, किनभने म पनि मार्केटको एन्टाई मार्केट मान्छे होइन, मार्केट चलायमान हुनुपर्छ, तर स्टेट र मार्केट त बराबर हिसाबले अगाडि जानु पऱ्यो नि त, सिम्बायोटिक रिलेसनसिप हुनु पऱ्यो नि त होइन। राज्य र मार्केटको त अमेरिकाले जति जे भने पनि सोसियल सेक्युरिटी त टु अ सर्टन एक्सटेन्ट छ त्यहाँ, राज्य धेरै नै उदार, त्यो पनि डिबेटेबल होला, तर क्वेसन छ, त्यही पनि छ।
छ, उदाहरणीय छ, त्यसमा पनि क्वेसन छ,
र राज्य एउटा बलियो संरचनामा अहिलेसम्म टिकिया छ भनौँ न, एडमिनिस्ट्रेटिभ स्टेट छ, त्यही भएर त प्रेसिडेन्टमा जो आए पनि त्यो स्टेटले, त्यो एडमिनिस्ट्रेटिभ स्टेटले धान्न त धानेको छ नि। हाम्रो त्यो भएन, स्टेट असाध्यै विक भयो, मार्केट एकदमै नै इनन्डेट गरेर मार्केटले चाहिँ यो पब्लिक स्पेस नै लिएर जान थाल्यो। अब त्यही भएर म जहिले पनि भनिरहेको हुन्छ अनि यो कुरा चाहिँ फेरि कसैलाई पनि त्यस्तो प्रब्लमेटिक नै नलाग्ने। अब पहिला हाम्रो होइन अब चौधरीहरू, हुलासहरू उहाँहरू पनि हुनुहुन्थ्यो, अब अहिले पनि हाम्रो इन्डस्ट्रियलिस्टहरू हुनुहुन्छ होइन। अनि
तर यो भोइस गर्न सक्नु भएको छैन।
होइन, इन्डस्ट्रियलिस्टहरू त हुनै नहुने हो नि त, उहाँहरू त पब्लिक, उहाँहरू त प्राइभेट सेक्टरको लिडर्सहरू, प्राइभेट सेक्टरको लिडर्सहरू कसरी पब्लिक सेक्टरमा आएर उहाँले चाहिँ नीति बनाउनुहुन्छ?
ओके,
त्यो त मेजर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएन र? त्यो त हुँदैन नि त, त्यो त हुँदै हुँदैन। त्यो भयो भने त देश त डेमोक्रेसी होइन, अर्कैतिर जान्छ त्यो त।
तपाईँले भन्न खोज्नु भएको जो बिलियनियर्स छन् वा निजी क्षेत्रका लिडर्सहरू छन्, उनीहरू नीति बनाउने ठाउँमा संसदमा छन्।
उनीहरूले नीति बनाउने होइन नि।
अनि त्यसलाई हामीले के प्रयास गरिरहेका छौँ भने विभिन्न क्षेत्रका प्रतिनिधिहरू आएका छन् संसदमा, अब उनीहरूले निजी क्षेत्रको कुरा गर्छन् वा टेक्नोलोजीको कुरा गर्छन् वा जुन जुन क्षेत्रबाट उनीहरू प्रतिनिधित्व गर्छन् उनीहरूको कुरा उनीहरूले विज्ञताका हिसाबले कुरा राख्छन्। टेक्नोक्रेटिक सरकार बनेको छ, टेक्नोक्राट्सहरू पोलिसी मेकिङमा छन्, अब उनीहरूले साँच्चै राम्रो पोलिसी बनाउँछन् भनेर हामी जे इन्भिजन गरिरहेछौँ त्यो सही होइन।
म त इन्डस्ट्रियलिस्टहरूलाई त टेक्नोक्राट्स भन्दिनँ होइन। टेक्नोक्राट्समा बेसिक टेक्नोलोजिकल एक्सपर्टिजहरू हुन्छ, उहाँहरूमा टेक्नोलोजिकल एक्सपर्टिज छ कि छैन मलाई थाहा छैन। उहाँहरूमा एउटा सेल्फिस इन्ट्रेस्ट हुन्छ, आफ्नो इन्डस्ट्रिजहरू एक्सप्यान्ड गर्ने, प्रफिट रिप गर्ने होइन। त्यो सेल्फिस मोटिभसँग कोही गएको छ भने त त्यो राज्य पब्लिक सेक्टरमा जाने त होइन, पब्लिक सेक्टर ग्रेटर गुडको लागि, त्यो पब्लिक सेक्टरको प्लेटफर्म त ग्रेटर गुडको, greatest happiness of the greatest number of people भन्छन् होइन, greatest happiness of the greatest number हो, त्यो खालि एउटा उसको लागि मात्रै होइन, होइन, फेरि त्यसमा समुदायको लागि त्यसको लागि होइन, होइन।
एउटा एउटा समुदायको, एउटा पेसाको लागि मात्र होइन।
सो रिप्रेजेन्टेसन भन्दाखेरि पनि कस्तो खालको रिप्रेजेन्टेसन भन्दाखेरि समग्रमा हेर्दाखेरि नेपाललाई चाहिँ उत्थान गर्ने, एउटा तल गइरहेको समुदायलाई त्यहाँबाट त्यहाँको रिप्रेजेन्टेसन आएर समग्रमा विकास हुने त्यस्तो खालको रिप्रेजेन्टेसन पो त चाहियो त हामीलाई त, होइन। भनेपछि त इन्डस्ट्रियलिस्टहरू त they already well of, उहाँहरू त माथि, उहाँहरू त त्यो उत्थान गर्नुपर्ने वर्ग त होइन, होइन। अनि उहाँहरू किन आउनुहुन्छ पब्लिक सेक्टरमा? अनि फेरि त्यसमाथि उहाँहरूले पब्लिक पोलिसी बनाउनु त होइन नि त, प्रो मार्केट पब्लिक पोलिसी बनाएर त उहाँहरूले त आफ्नो समुदायलाई मात्रै, अनि फेरि उहाँहरूको भाषा कस्तो छ भने नेपाललाई नै राम्रो हुन्छ इन्डस्ट्रियलाइजेसन भयो भने उहाँहरूको इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ भनेर भन्नुहुन्छ होला। म्यासिभ स्केलले इन्डस्ट्रियलाइजेसन गर्न सक्यो भने त्यस्तो गर्न त्यो पनि गर्न सकिन्छ होला। तर यो पिक एन्ड चुज गरेर आफूलाई परेको बेलामा आफ्नो मार्केट चाहिँ बाहिर पनि चुज गर्ने होइन, तर उहाँहरूलाई चाहिँ उहाँहरूको मार्केट चाहिँ नेपालमा एकदम रोबस्ट होस् भनेर बोर्डर अलिकति टाइटन गर्न खोज्ने, यस्तो खालको चेरी पिकिङले त हुँदैन नि त। मैले यही भन्न खोजेको कि यो कारणले गरेर प्राइभेट सेक्टरको यो इन्डस्ट्रियलिस्टहरू चाहिँ त्यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो।
ओके,
This should not enter into the public sector. Public sector भनेको त यो ब्रड बेस्ड एउटा जेनरल गुडको मिसन र भिजन राखेर आउने मान्छेहरूको लागि हो नि त।
यो च्याप्टरलाई हामीले निष्कर्षमा राख्दाखेरि maybe the title could be सरकार 2007 सालको जे भिजनमा चलिरहेको थियो त्यही भिजन आज पनि कायम छ भनेर बुझ्दाखेरि होला
2007 साल पछिको पञ्चायत काल हजुर
पछिको। ओके, अरू पोइन्ट वाइज जाउँ। राजनैतिक संस्कारको कुरा गरिएको छ, सुशासन स्थापनाको कुरा गरिएको छ, भ्रष्टाचार अन्त्यको कुरा गरिएको छ, लगायतका तपसिलमा अरू थुप्रै कुराहरू छन्। नयाँ राजनैतिक संस्कार, नयाँ राजनैतिक अभ्यास स्थापना गर्नमा सरकार र सरकार सञ्चालन गरिरहेको सत्तारूढ राजनैतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ छ?
काम गरिरहेको छ। अब कहाँ छ भन्दाखेरि हामीले एउटा स्पेक्ट्रम ड्र गर्ने, एउटा लाइन ड्र गर्ने हो भने पहिला नेपाली काङ्ग्रेस एमालेहरू जुन बिन्दुमा थिए त्यो बिन्दुमा इन्टेन्टको हिसाबले उहाँहरू त्यहाँ हुनुहुन्न, उहाँहरूलाई डिफ्रेन्ट काम गर्न मन पनि छ, तर शैली चेन्ज भएको छ कि छैन भन्ने कुरामा चाहिँ ठुलो प्रश्न चिन्ह छ मलाई। त्यसैले कहाँ हुनुहुन्छ भन्दाखेरि शैली मैले चाहिँ चेन्ज भएको जस्तो देखाएको छैन, होइन।
किन
पोलिसिजकै जुन पोलिसिजहरू नै आयो अहिले आइरहेको छ त्यो पोलिसिजहरू नै अब उसमा यो लाइसेन्सको कुराहरू गर्दाखेरि त्यस्तो खालको डेलिभरीमा चाहिँ फाटफुट
हुलाक मार्फत घर घरमा लाइसेन्स वा राहदानी पुग्ने?
पुग्ने भन्ने खालको कुराहरू छ। लाइसेन्स यो राहदानी र यो उसको लाइसेन्सकै यो मोटर लाइसेन्स भेहिकल लाइसेन्सकै कुरामा पनि छिटो भएको छ भन्ने कुराहरू हाम्रो साथीभाइहरू पनि कुरा गर्दाखेरि एकदमै नै एफिसियन्ट भएको छ, अहिले छिटो भएको छ भन्ने कुराहरू पनि आइरहेको छ। सो उहाँहरूले गरेको कामलाई गरेको त भन्नु पर्यो, त्यो भइरहेछ, एकदमै राम्रो हो। तर अरू कुरामा मेजर ब्रड बेस्ड यो ब्रड पोलिसी इस्युजहरूमा चाहिँ खासै त्यस्तो एकदम फन्डामेन्टली डिफ्रेन्ट एउटा जगबाट नै अब नेपाललाई चाहिँ उठाउने भन्ने त्यस्तो खालको क्रिएटिभिटी, इनोभेसन, त्यो पोलिटिकल इनोभेसनहरू त मैले त देखाएको छैन।
तपाईँले सुरुदेखि एउटा डेमोक्रेटिक भ्यालुको कुरा गर्दै हुनुहुन्थ्यो। यो सरकार र सरकारको नेतृत्व गरिरहेका पात्रहरू, नेताहरूको डेमोक्रेटिक भ्यालुप्रतिको प्रतिबद्धता भोकली उहाँले पटक पटक भन्नुभएको होला, व्यवहारमा त्यसमा पनि प्रश्न छ।
छ। लोकतन्त्र एउटा आचरण हो र लोकतन्त्रमा चाहिँ कस्तो भने त्यो लोकतन्त्र एक्सपेक्ट गर्ने हो र लोकतन्त्रमा बस्ने हो भने त प्र्याक्टिस आफूबाट स्टार्ट गर्नुपर्छ, होइन। र लोकतन्त्रमा अरूको ओपिनियन म्याटर गर्छ। लोकतन्त्रमा आफ्नो स्वतन्त्रता त्यसको मापन चाहिँ अरूको स्वतन्त्रतालाई मैले चाहिँ त्यसलाई मैले ड्यामेज नगरिकन मैले एक्सर्साइज गर्नु पाउँछु, त्यसरी मैले एक्सर्साइज गर्न सक्नुपर्छ भन्ने खालको त्यस्तो खालको बुझाइ हुनुपर्छ। मेरो फ्रिडमले चाहिँ अरूको फ्रिडमलाई इन्क्रोच गर्यो भने त्यो फ्रिडम त्यो फ्रिडम हुँदैन, त्यो चाहिँ एउटा एक प्रकारको अटोक्रेटिक डिमिनर हुन्छ अथवा एउटा जेस्चर हुन्छ भन्ने खालको कुराहरू बुझ्नु पर्यो। मैले हात फैलाउँदाखेरि मेरो हातले अरू कसैलाई लाग्यो भने त्यो मेरो हात फैलाउने स्वतन्त्रता छ, तर मैले अरूको प्रेजेन्सलाई माइन्डफुल भएर मैले हात त्यो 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 कस्तो छ भने
मेरो स्वतन्त्रता भनेको तिम्रो नाकसम्म पुग्नुभन्दा अगाडिको दूरीसम्म हो।
हो, त्यो कुरा बुझ्न जरुरी छ। जे मन लाग्यो त्यही गर्न पाइँदैन, होइन? त्यो फ्रिडमको नाममा जे मन लाग्यो त्यही गर्न पाइँदैन। त्यस्तो खालको एउटा एक प्रकारको परिपक्व अन्डरस्ट्यान्डिङ भएन भने त्यस्तो व्यक्तित्वहरूले लोकतन्त्रलाई नेतृत्व दिन सक्दैनन् अथवा मिल्दैन।
यो सरकारको नेतृत्व गर्नेहरू लोकतान्त्रिक मूल्यप्रति प्रतिबद्ध छैनन् भन्ने देखाउने त्यस्तो केही उदाहरण छ र?
जुन अरू अहिले आइरहेछ यो गाली गलोच, धम्की,
ठेकेदारलाई काम नगरेको खण्डमा खुट्टा भाँचिदिनु भन्ने मन्त्रीज्यूको अभिव्यक्ति छ।
हजुर हजुर, त्यस्तो खालको अभिव्यक्ति चाहिँ स्वीकार्य हुँदैन लोकतन्त्रमा। त्यस्तो खालको अभिव्यक्तिहरू आउन थाल्यो भने अलिकति कन्सर्निङ हुन जान्छ। यस्तै गरेर चाहिँ सत्ता र यो एउटा शक्तिको आडमा बसेर धम्काउन गर्न मिल्दैन। त्यो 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 लोकतान्त्रिक आचरण भएन। त्यो
बजेटमाथि टिप्पणी गर्ने सांसदहरूलाई अर्थमन्त्रीज्यूले तपाईँहरूका काण्ड पनि हामीलाई थाहा छ, अनभिज्ञ छैनौँ, खुल्दै जानेछन् भन्ने खालको अभिव्यक्ति आयो। यसभन्दा अगाडि चुनाव हुँदै गर्दा आमसभामा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले ठेकेदारहरूलाई कसरी काम लगाउनुपर्छ, बाँधेर लगाउनुपर्छ, के गरेर लगाउनुपर्छ भन्ने जस्ता शब्दहरू पनि उहाँले प्रयोग गर्नुभएको थियो। के हामी पहिल्यैदेखि त्यस्ता कुराहरू सुन्दै आएका थियौँ तर तिनलाई हामीले अन्डरमाइन गरेका थियौँ
त्यस्तै देखिन्छ। त्यस्तो माइन्डफुल भएको जस्तो चल्ता है भने जस्तो यस्तो खालको भाषाहरू ठिकै छ नि त, अब हो नि त भने जस्तो खालको, हामी बढी नै टलरेन्ट भएको हो कि भन्ने जस्तो। यो नेतृत्व चाहिँ अलिकति इन्टलरेन्ट, तर हामी सिटिजनरी चाहिँ अलिक बढी टलरेन्ट भएको हो कि यस्तो खालको, किनभने हामीलाई वाक्क पनि लागिसकेको थियो नि त यो विगतको 30 वर्षदेखिको यो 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 हामीलाई एकपछि अर्को डिसपोइन्टमेन्ट हुँदा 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 त्यो वाक्क लाए भएर होला जीपी कोइरालाको गभर्मेन्टमा, त्यसपछि शेरबहादुर देउवा र उहाँको यो डिस्कोर्ड भयो, त्यसपछि ब्याङ्कक काण्डहरू भए, पजेरो काण्डहरू भए, अनेक काण्डहरू भयो नि त। त्यति बेला म सम्झिन्छु अपोजिसनले यस्तो यस्तो भयो भन्दाखेरि त्यति बेला पनि अलिकति प्रो रुलिङ यो सरी प्रो रुलिङ पार्टी र प्रो यो रुलिङ क्लास अथवा रुलिङ पार्टिज, त्यो उहाँ त्यो त्यो एक्टिभिस्टहरू अथवा उहाँहरूले पनि यस्तै गरेर डिफेन्सिभ भएर त्यो उ गरेको कि डिफेन्ड गरेको, त्यो डिफेन्ड गर्दा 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 यो बिन्दुमा हामी आइपुग्यौँ होइन।
पार्टीहरूले?
अब अहिले फेरि त्यही गर्न लागेको छ कि।
अब पब्लिकले के गर्ने भयो भने अब नागरिकले केसम्म भनिरहेका छन्, विथ रेस्पेक्ट उहाँहरूले ठिकै छ नि त, दुई चारजनाको खुट्टा भाँच्न पनि पर्छ, सकियो भने कमरै पनि भाँच्न पर्छ, यो त यसरी नगर्ने हो भने त कामै गर्दैन भन्ने हिसाबले केही हदसम्म सेलिब्रेट गरेको जस्तो पनि सुनिन्छ।
हजुर सुनिन्छ। मैले त्यही भने हाम्रो त्यो रेपुटेसन कि हाम्रो जुन एटिट्युड थियो 1990मा जुन एटिट्युड थियो अहिले पनि त्यही नै देखिरहेको छु कि मैले केही क्रिटिसाइज गर्नै नहुने होइन। अब अहिलेको सरकार सत्ता पक्षको साथीहरूले चाहिँ एकदमसँग अट्याक गर्ने त्यस्तो कुरा ठ्याक्कै त्यही कुरा अब त्यति बेला त थिएन होइन, त्यति बेला त सोसियल मिडिया थिएन, अहिले त सोसियल मिडिया छ र यति विषाक्त भइसकेको छ कि डेमोक्रेसीलाई नै आँच आउँछ कि भन्ने जस्तो खालको कुरा। किनभने डेमोक्रेसीमा त एउटा एक प्रकारको डिस्कोर्स नभइकन, एउटा यो चेक एन्ड ब्यालेन्स नभइकन त डेमोक्रेसी त फस्टाउँदैन। लोकतन्त्र त त्यो उजागर गर्नलाई त जहिले पनि यो पेरिफेरीबाट त एउटा भनौँ न उसबाट नेपथ्यबाट त एउटा भोइस त आउनुपर्छ नि त, आइरहनुपर्छ नि, यो भएन कि छ कि।
तपाईँले यो कुरा राखिरहँदा सँगसँगै जोडिने भनेको लोकतन्त्रमा सत्तापक्ष सँगसँगै विपक्षको कुरा पनि भयो।
हजुर
लोकतान्त्रिक मूल्य, लोकतान्त्रिक प्रतिस्पर्धा, लोकतान्त्रिक बहस छलफलको कुरा गरिरहँदा विपक्षी कहाँ छ भन्ने प्रश्न पनि आइ नै राख्छ।
हजुर,
अहिले संसदमा प्रमुख प्रतिपक्षी सायद जत्रो होस् नेपाली कङ्ग्रेस छ, जसले आफूलाई सुधारिएको दाबी गर्छ, नेपाली कङ्ग्रेस 2.0। अन्य विपक्षी दलहरू पनि छन्, केही नयाँ राजनैतिक दलहरू पनि छन्। लोकतन्त्रको नजरले, लोकतान्त्रिक चरित्र अभ्यासका हिसाबले, लोकतान्त्रिक मूल्य मान्यताहरू, अझै भन्दाखेरि लोकतान्त्रिक संसदीय अभ्यासका हिसाबले प्रतिपक्षी दलहरू, त्यसमा पनि नेपाली कङ्ग्रेस कहाँ छ र अरू दलहरू कहाँ छन्?
नेपाली कङ्ग्रेस र अरू दलहरू अहिले कस्तो भयो भने यो पोस्ट रेभोल्युसन गभर्मेन्ट भयो होइन, विपक्षी पनि पोस्ट रेभोल्युसन विपक्षी भयो।
अहिले मार खाएको अवस्था छ, एकदमै नै कमजोर भएको जस्तो अवस्था छ र उहाँहरूको आत्मबल पनि अलिकति कम भएको हो कि जस्तो पनि देखिन्छ। जसरी सशक्त हुनुपर्ने विपक्षी त्यस्तो रोल उहाँहरूले खेलिरहनु भएको छैन। अलिकति अलिकति सबड्युड हुनुहुन्छ उहाँहरू, अलिकति अलिकति मन्द भए जस्तो। अस्ति आङदमजीको आयो, राम्रो आयो, खुसी लाग्यो, एटलिस्ट विपक्षी त छ भन्ने एउटा त्यो भोइस छ भन्ने खालको एउटा त्यो बोध भयो। तर अहिले यो उहाँहरूको मनोबल चाहिँ अलिकति कमजोर भएको अवस्था, आफूलाई नै यो रिअर्गनाइज गर्न खोजिरहेको भित्रै पनि, सो बाहिरको इन्टर्नल कन्फ्युजन र भित्रको इन्टर्नल कन्फ्युजनमा उहाँहरू चाहिँ त्यसलाई नै ग्रापल गरिरहेको जस्तो देखिन्छ पुराना दलहरू सबै।
यसो हेर्दाखेरि त्यसलाई मेटाफरको रूपमा बुझ्न पनि सकिएला। नेपाली कङ्ग्रेसको वर्तमान सभापति गगन थापाको केही पोस्टहरू देखिन्छ आकल झुकल सोसल मिडियामा।
हजुर,
उहाँले बक्सिङ खेलिरहेको वा जिम गरिरहेको वा वजन उछालिरहेको, शरीर तन्दुरुस्त राख्नुपर्छ भन्ने हिसाबको गतिविधि देखिन्छ। त्यो तन्दुरुस्ती पार्टीमा छैन।
छैन,
त्यो तन्दुरुस्ती नभएका हुँदाखेरि संसदमा त्यो प्रकट भइरहेको छैन।
छैन।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नै वरिपरिका नेताहरूलाई थामथुम पार्नमा व्यस्त हुनुहुन्छ। तलका सांसदहरूले संसदमा के बोल्ने के नबोल्ने, सरकारलाई कहाँनिर कसरी खबरदारी गर्ने भन्ने तहमा क्लियर छैनन्।
हजुर,
विपक्ष मोर्चा लिड गर्ने आज हामीसँग कोही नभएको हो। चाहे गगन थापा,
सशक्त विपक्षी मोर्चा लिड गर्ने चाहिँ भ्याक्युम भएको जस्तो देखिन्छ। हो, पक्कै हो, त्यो चाहिँ सशक्त छैन।
गगन थापाले सक्नुहुन्न, गगन थापाले सकिरहनु भएको छैन।
गगन थापा अब यो उसमा संसदमा नभएर हो कि के हो, अलिकति ओझेलमा पर्नु भएको जस्तो भान हुन्छ।
त्यसमा एउटा फलो अन क्वेसन त किन होला त्यो?
नेतृत्वको लागि त एउटा ब्याकिङ त चाहियो नि त, होइन? पछाडि एउटा सलिड ब्याकिङ चाहियो, एउटा एक प्रकारको एउटा ढाडस, संस्थागत होइन, ढाडस एउटा आड चाहिन्छ नि त।
संस्थागत
त्यो आड भएपछि न नेतृत्व सबल हुने हो नि त। अहिले त्यो नै नभएको अवस्थामा अनि त्यस्तो खालको एउटा त्यो डिसइन्टिग्रेटेड फोर्सको नेता जस्तो भइरहनु भएको छ गगनजी। अर्को यो जुन भइरहेछ यो मेन स्ट्रिम पोलिटिक्समा चाहिँ, यसमा चाहिँ एउटा एक प्रकारको अपोजिसनको एउटा प्रेसर कसरी लाउने भन्ने अर्को छ। यो दुईवटा प्रश्नमा, यो दुईवटा इस्युमा चाहिँ
अलमल छ।
अलमल भए जस्तो।
यसलाई समअप गर्दाखेरि नेपाली कङ्ग्रेसले आफूलाई रिअर्गनाइज गर्न सकेको छैन, पुनर्गठित गर्न सकेको छैन।
हजुर,
त्यो पुनर्गठित गर्ने क्रममा रिअर्गनाइज गर्ने कुरामा गगन थापा सफल भइराख्नु भएको छैन, त्यो एउटा कारण भयो। अर्को, आफै प्रधानमन्त्री बन्छु भन्ने आकाङ्क्षाका साथमा निर्वाचन लडेको तर आफै त्यसरी पराजित हुनुभयो, त्यसको ब्यागेजले गर्दाखेरि पनि आज संसदमा त्यो प्रकट भइरहेको छ कमजोरी,
त्यो पनि हुनसक्छ। त्यो पनि मैले भनिहालेँ नि, यो मोर अब सबै कुराको सम्मिश्रण जस्तो लाग्छ मलाई। अर्गनाइजेसनल कुरा पनि भयो, साइकोलोजिकल कुरा पनि भयो, मैले अहिले मनोबलको कुरा पनि गरिहालेँ। यो एउटै मात्रै कुरा भनेर भन्ने छैन। फेरि भनिहालेँ, जुन पार्टीले चाहिँ एउटा यो सत्ता थामेर बसेको थियो त्यही पार्टीलाई रेभोल्युसनले होइन, एउटा विद्रोहले चाहिँ अपस्टेज गरेपछि त त्यो अलिकति सबड्यु त नेचुरली भइ नै हाल्छ। त्यो त्यही भइरहेको जस्तो देखिन्छ कि अहिले चाहिँ। र उहाँहरू त्यसैमा फेरि त्यसमाथि आफ्नै पनि अब एउटा यो जुन पुरानो आइडेन्टिटी काम नगरेको अवस्था, नयाँ आइडेन्टिटी बनाउनु पर्ने अवस्था, नयाँ आइडेन्टिटी नबनिसकेको अवस्था, अब उहाँहरूको आइडेन्टिटी, उहाँहरूको एजेन्डा सबै रासपाले सरक्क लिएर गइदिएको छ। उहाँहरूको जुन त्यो एकदम एक्सट्रिम, उहाँहरूको पनि त थियो नि त नियो लिबरल, एकदमै very neo liberal pro market पोलिसिजहरू थियो उहाँहरूको पनि, त्यसलाई ठ्याक्कै रासपाले
कब्जा गरिदियो।
कब्जा गरेको जस्तो भयो होइन। भनेपछि अब त्यही हो, त्यो उहाँहरूले आफ्नो जरा खोज्ने बेला भएको छ कि
गगनजीलाई खेल्ने स्पेस भएन,
खेल्ने स्पेस पनि भएन। र रिओरिएन्ट गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस के हो, नेपाली काङ्ग्रेसको मूलभूत सिद्धान्तहरू के हो, अहिले राम्रो टाइम छ कि बसेर केलाउनलाई। र नेपालको अहिलेको अवस्थामा चाहिँ अहिलेको यो कस्तो खालको फिलोसफी चाहिँ बेडरक फिलोसफी बन्न सक्छ। ग्रान्ड ओल्ड पार्टी त हो नि त नेपाली काङ्ग्रेस त होइन, पुरानो एउटा सबभन्दा पुरानो पार्टी त हो।
सबभन्दा पुरानो।
सो त्यस्तो खालको एउटा हिस्ट्री बोकेको पार्टीले अहिले आएर हामीले कसरी रिअर्गनाइज गर्न सक्छौँ र हाम्रो पुरानो हामीले त्यो रिभिजिट गरेर नेपाली काङ्ग्रेस किन पपुलर भएको थियो, किन पिपल्स पार्टी भएको थियो पहिला भन्ने खालको कुराहरू अहिले आएर जुन उहाँहरू भौतारिनु भएको त त्यही 1995 प्लस हाम्रो महेश आचार्य, रामशरण महत उहाँहरूको होइन, उहाँहरूको डिरेक्सनमा कहाँ कहाँ जानुभयो, कहाँ कहाँ जानुभयो कि इन्टायर पार्टी नै कहाँ कहाँ गयो, कहाँ कहाँ गयो अनि भनिरहनु भयो होइन।
गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रहँदाखेरि
प्रदीप गिरीले छेउमा बसेर ए यो ठिक होइन भनिरहनु भयो, उहाँलाई सबैजनाले ए यो फिलोसफर भनेर उडाइदियो।
तपाईँले कतै इङ्गित यो गर्दै हुनुहुन्छ कि नेपाली कङ्ग्रेसले आफ्नो फिलोसफी रिभिजिट वा रिथिङ्क गर्नुपर्ने समय छ?
एब्सोल्युटली, एकदमै एकदमै छ।
जस्तै अलिकति प्रश्न पार्न सक्नुहुन्छ?
उहाँले होइन फेरि बीपीलाई फेसनेबल बनाउन सक्नुभयो भने, मेरो हिसाबमा चाहिँ बीपीलाई फेरि जीवन्त बनाउन सक्नुभयो भने, किनभने बीपीको आत्मा मरिसकेको छ नेपाली काङ्ग्रेसमा, मलाई छ जस्तो लाग्दैन होइन। बीपीको जुन त्यो बेसिक मूलभूत सिद्धान्त थियो एउटा त्यो यो भुइँ मान्छेलाई माथि उठाउने भन्ने, उहाँहरूले त्यसलाई नै भुसुक्कै नै बिर्सिदिनु भयो कि क्यापिटल क्यापिटल
जीटी भएर पुगेन, बीपी नै चाहिने, सानो बीपी अर्को बीपी। अहिले विश्वप्रकाश शर्मा कङ्ग्रेसमा हुनुहुन्छ, उहाँहरूले पुग्दैन।
होइन। अब उहाँहरू अहिलेको नेता हुनुभयो, बीपी भनेको एउटा फिलोसफर हुनुभयो होइन। फिलोसफीको हामीले कुरा गर्दै गर्दाखेरि त फिलोसफी कुनै फिलोसफी एउटा फेरि त्यसमाथि त्यो फिलोसफीले कुनै समयमा काम गरेको थियो र त्यही फिलोसफीको अहिले पनि त्यही फिलोसफीको आसमा कति मान्छेले भोट गर्छन् होइन, उहाँहरूले कति सेल गर्न सक्नुहुन्छ अहिलेसम्म पनि बीपीलाई भनेपछि साँच्चीकै त्यो आफ्नो जरा के हो त भनेर त्यो उहाँहरूले अलिकति केलाउन सक्नुभयो भने चाहिँ साँच्चीकै नयाँ रिबर्थ हुन्थ्यो कि नेपाली काङ्ग्रेसको भन्ने मेरो आफ्नो मेरो दुई पैसाको कुरा हो, 2 सेन्ट्स हो मेरो।
यसलाई पनि समअप गर्दाखेरि यसरी बुझ्न सकिएला, अहिलेको नेपाली कङ्ग्रेस आफ्नै रुखको जरा खोजिरहेको पार्टी हो।
हजुर, हो।
सिद्धान्त विचार यसमा पुनर्विचार गर्नुपर्ने स्थिति छ। अगाडि बढौँ। यो 3 महिनाको अवधिमा सरकारका विषयमा एउटा महत्त्वपूर्ण प्रश्न उठेको भनेको यो सरकारको परराष्ट्र नीति के हो? यो सरकारले भारतसँगको सम्बन्ध कस्तो बनाउन चाहन्छ? यो सरकारले चीनसँगको सम्बन्ध कस्तो बनाउन चाहन्छ? यो लार्जर क्वेसनभित्र एउटा अर्को इस्यु आयो, प्रधानमन्त्रीज्यूले संसदमा राखेको सीमा सम्बन्धी अभिव्यक्ति। यो के सरकारको स्ट्राटेजिक अभिव्यक्ति थियो प्रधानमन्त्रीको?
यो राजनीतिमा दुईवटा कुरा, एउटा धर्म, अर्को राष्ट्रियता होइन। रिलिजन र नेसनलिजम भन्ने दुईवटा कुराले चाहिँ यो चाहिँ गोटी जस्तो गरेर खेल्ने चलन छ, खेलिन्छ, धेरै पोलिटिसियन्सहरूले खेल्छन् र यो इजी विन पनि हो। धर्मको कुरा गर्दा किनभने त्यसमा एउटा एक प्रकारको लेजिटिमेसी, तपाईँले गेरु वस्त्र लगाएर जानुभयो भने धेरै क्वेसन तपाईँलाई आउँदैन होइन। एउटा भनौँ न ए यो चाहिँ भगवान्को नजिकै भएको मान्छे अथवा धर्मको नजिकै भएको मान्छे भनेर एउटा एक प्रकारको त्यो हाम्रो ट्रेडिसनल होइन भनौँ न हिन्दू पहिचान अथवा त्यस्तै गरेर कुनै पनि एउटा अलिकति रिलिजनसँग नजिकै भएपछि मान्छे चाहिँ यो पर्सन अफ गड अथवा म्यान अफ गड भने जस्तो गरेर मान्छेको अलिकति त्यो चाहिँ डिफेन्सिभनेस अलिकति घट्ने जस्तो हुन्छ होइन।
धेरैजनाको आस्था भएको कुनै हिन्दू पहिचान भनौँ न,
धर्मको कुरा गर्दाखेरि पनि राष्ट्रियताको पनि त्यही कुरा हो। नेपाल हामी सबैको एजेन्सी हो, हामी सबैले माया गर्छौँ र नेपालको लागि चाहिँ कसैले बोल्ने मान्छे छ भने ओहो यो मान्छे ठिक हो भन्ने जस्तो खालको कुराहरू त यो
यतिको देशको बारेमा, यतिको सार्वभौमिकताका बारेमा बोल्ने मान्छे कसरी करप्ट हुन सक्छ वा यसको इन्टेन्सन कहाँ खराब हुन सक्छ भन्ने।
हो बोल्ने मान्छे हुनसक्छ भन्ने कुरा। र यो नेसनलिजम र रिलिजनको कुरा चाहिँ पटक पटक युज अब्युज भइरहेको छ नेसनल सिनमा पनि, इन्टरनेसनल स्टेजमा पनि। अहिलेको यो उसमा पनि वर्ड्सहरूकै कुरा गर्दाखेरि पनि त्यही धर्मकै कुरा छ अथवा नेसनलिजमकै कुरा। इजरायलको कुरा गर्नुहोस् तपाईँ होइन, अब अस्ति हाम्रो भिक्टर ओर्बान हार्नुभयो, कुरा गर्नुभएको थियो नेसनलिजमको। कस्तो भने नेसनलिजमको एकदम यो राइट, एकदम यो देश देश भनेर बोल्ने मान्छेहरूको एकदम वाक्क राइज हुन्छ, तर राइज भइसकेपछि त्यस्तै कि अब त्यो आफ्नो पावर मेन्टेन गर्नलाई उहाँहरू एकदम त्यो अझ अझ अग्रेसिभ हुँदै गएर अब अर्को ठाउँमा ठोक्किने हो कि अब त्यो अलिकति म्युटेड गर्ने हो कि, र म्युट भएपछि चाहिँ फेरि त्यो उहाँहरूलाई चाहिँ उहाँहरूको त्यो मोमेन्टम चाहिँ गेन नभइरहेर उहाँहरू हार्ने हो कि, यस्तो यस्तो खालको कुराहरू चाहिँ यो पोलिटिकल चलखेलको पार्ट एन्ड पार्सल हो होइन। रिलिजन
तपाईँले एउटा शब्द पनि प्रयोग गर्नुहुन्छ, पोलिटिकल कन्ज्युमरिजम,
अफकोर्स यो त अफकोर्स भोटिङ बिहेभियरमा त त्यो छँदैछ नि।
यसमा पनि लागू हुन्छ।
सो अहिले झन् यस्तो छ, अब भनौँ न जुन कालखण्ड परिस्थितिमा चाहिँ भोटिङ बिहेभियर भनेको चाहिँ यो ऱ्यासनल बिहेभियर भनौँ, भोट कस्तो भने भोट भनेको त यो आधुनिक राज्यको मोडर्न स्टेटको एउटा पूरक हो नि त होइन।
र आधुनिक राज्य अथवा मोडर्न स्टेटमा त कस्तो हुन्छ नि, अजम्सन के हुन्छ भने हरेक भोटर चाहिँ ऱ्यासनल छ, उसले चाहिँ आफ्नो रिजन युज गरेर, विवेक प्रयोग गरेर उसले भोट गर्छ भन्ने खालको त्यो प्रिजम्सनमा भोटिङ होइन, सिस्टम अफ भोटिङ लिएर आएको हो नि त होइन।
विवेक प्रयोग गर्छ।
तर अहिले कस्तो भएको छ भने यो सोसल मिडिया, यो एल्गोरिदम होइन, यो सबै यो विषाक्तपनले गरेर के भएको छ भने हामीलाई हाम्रो रिजन भन्दाखेरि पनि हाम्रो इमोसन, किनभने त्यो क्लिक बेट भन्दाखेरि त्यो क्लिक बेट जुन चाहिँ अलिकति एकदम अग्रेसिभ, अलिकति इमोसनली ट्रिगरिङ छ, त्यसमा त्यो पोस्टले क्लिक पाउँछ र त्यो क्लिक बेट त्यो भएपछि त्यही हिसाबले एल्गोरिदम्सहरू अगाडि बढ्छ क्यारे। मलाई त राम्रोसँग थाहा पनि छैन, I'm not very technologically savvy in this manner. तर भन्न खोजेको के भने विवेक प्रयोग गर्ने ठाउँमा इमोसन प्रयोग गर्न थालेका छौँ हामी होइन। हामी ऱ्यासनल भोटर, एउटा विवेकशील एउटा भोटर हुनुको सट्टा हामी चाहिँ इमोसनल एउटा क्यारेक्टर, एउटा रियाक्टिभ क्यारेक्टर्स भएको छन् र त्यो रियाक्टिभ क्यारेक्टर हामीले यो भोट बुथमा लिएर गएर हामीले भोट दिने जस्तो त्यस्तो खालको ट्रेन्डहरू देखिरहेको छ। यो चाहिँ
मैले यो प्रश्न कहाँबाट सुरु गरेँ भने संसदमा प्रधानमन्त्रीज्यूले सीमाका बारेमा अभिव्यक्ति जुन दिनुभयो त्यसका विषयमा आज पनि संसदमा बहस जारी नै छ। भारतको सीमा हामीले पनि मिचेका रहेछौँ भन्ने कुराले हाम्रो छिमेक सम्बन्ध, परराष्ट्र नीतिमा तल माथि प्रभाव असर केही पर्छ?
मैले त्यही भन्न लागिरहेको थिएँ, मैले सुरु गरेको पनि त्यही हिसाबले हो। तर कस्तो भने त्यो सजिलो छ कि त्यो बाहिर पावरभन्दा बाहिर बस्दाखेरि रिलिजन र पोलिटिक्सलाई अथवा रिलिजन र नेसनलिजमलाई चाहिँ उछालेर कुरा गर्नलाई होइन, त्यो तपाईँले पोलिटिकल कन्ज्युमरिजम भन्नुभयो, त्यसलाई चाहिँ अलिकति त्यसलाई प्रभाव, त्यसलाई अलिकति त्यसलाई पुस गर्नलाई त्यस्तो त्यस्तो कुरा गर्न सजिलो छ। तर जब पावरको म्यान्टलमा आएर आफू पावरको क्रक्समा बसेर जब त्यो रेन होइन, त्यो लगाम आफूले लियो, त्यसपछि त त्यो दौडाउने जिम्मा त आफ्नो हो नि त। त्यसपछि जे पाए त्यही बोल्नु पनि पाइएन, गर्न पनि पाइएन र केही कुरा पनि चेन्ज त भएको छैन नि। हिजो भन्दा त केही कुरा नेपाल नेपालकै ठाउँमा छ, भारत भारतकै ठाउँमा छ, चाइना चाइनाकै ठाउँमा छ होइन। र हामीले त्यस्तो यो फन्डामेन्टली लोकेसन हामीले चेन्ज गर्न पनि सक्दैनौँ। हाम्रो फर एभर इटर्नल नेबर्सहरू भारत र चाइना नै, चिन नै हो। र अब यो चेन्जिङ टाइमसँग हामीले अलिकति इन्क्रिमेन्टल बिस्तारै त्यो फाइन ट्युन गरे जस्तो, रेडियो फाइन ट्युन गरे जस्तो गरेर गर्न सक्छौँ। वात त चेन्ज गर्न सक्ने हाम्रो केही स्थिति पनि छैन होइन।
ओके,
भनेपछि बाहिर सत्ता बाहिर बसेर कुरा गर्नु र सत्ताभित्र पुगिसकेपछि कुरा गर्नु भनेको दुईटा फरक कुरा हो।
फरक हुन्छ।
र सत्ताभित्र पुगिसकेपछि खासै गरेर पोलिटिसियन्सहरूले चाहिँ त्यो ड्रास्टिक चेन्ज नगरिकन इन्क्रिमेन्टल चेन्जेस मात्रै गर्ने उनीहरूको आफ्नै पनि त्यति मात्रै कपेसिटी हुन्छ।
सायद राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणका क्रममा र त्यसपछि नेपाल फर्किसकेपछि भारत भ्रमणका क्रममा भएका संवादहरूका बारेमा सार्वजनिक रूपमा उहाँले दिनुभएको जानकारी पनि त्यसकारण सटल छ। कतिपय कुराहरू उहाँले सायद बताउनु भएको छैन। अन्तिम समयमा छौँ, एउटा महत्त्वपूर्ण प्रश्न छ, संक्षेपमा कृपया जवाफ गरिदिनुहोला। यसमा सायद दुईटा जवाफ निस्किन्छ होला। संसदमा अर्थमन्त्रीज्यूले बजेटमाथिको छलफलमा आफ्ना जवाफहरू दिँदै गर्दा पटक पटक र बजेटमै पनि त्यो कतै कतै उल्लेख छ जस्तो मैले भान पाएको छु, उहाँले यो कम्युनिस्टले ल्याएको बजेट होइन, अघि पनि हामीले यसको सन्दर्भ त कुरा गऱ्यौँ।
हजुर
अर्थमन्त्रीले यसो भनिरहँदा साँच्चै संसदमा कम्युनिस्टहरूको सङ्ख्या धेरै पछि निकै सानो छ, कमजोर छन् कम्युनिस्टहरू।
हजुर हजुर,
अर्थमन्त्रीज्यूले यहाँभित्र पनि अब कम्युनिस्टको कुनै सम्भावना छैन भविष्यमा भनेर सङ्केत पनि दिनु खोज्नु भएको हो, एक। दोस्रो, उहाँले संसदमा त्यसरी जवाब दिँदै गर्दा हाइलाइट गरेर कम्युनिस्टको बजेट होइन, यो सरकार कम्युनिस्ट होइन भनेर पटक पटक भन्नुको अर्थ भनेको के इन्टरनेसनल ग्लोबल एरिनामा पनि नेपाल कम्युनिस्ट देश हो भन्ने एक खालको परिचय कतै कतै छ, त्यसलाई इरेज गर्ने चाहना उहाँमा छ भनेर बुझ्न सकिन्छ।
त्यो चाहिँ मैले भन्न सक्दिनँ। उहाँको चाहना के छ, उहाँले नेपाललाई कसरी प्रोजेक्ट गर्न खोजिरहनु भएको छ भन्ने कुरा त मलाई अलिकति थाहा भएन। तर उहाँको ठाउँमा बसेर हेर्दाखेरि र उहाँ चाहिँ अब भनौँ न इन्टरनेसनली नोन स्कलर उहाँ आफै पनि, र उहाँले त्यो सबै कुरा बुझेर यसरी अब कम्युनिस्ट भनेको त कस्तो भने यो हामी सबैजना होइन, हामी 90को दशकको इन्डक्ट्रिनेटेड जेनेरेसन पऱ्यौँ। हामीलाई सिकाइएको के थियो भने कम्युनिजम भनेको, कम्युनिस्ट भनेको कस वर्ड हो होइन, लिबरलिजम भनेको चाहिँ एउटा ग्ल्यामरस वर्ड हो भन्ने खालको त्यस्तो त्यो जेनेरेसनको मान्छे होइन, त्यो ग्रुमिङ भयो उहाँको, हामी सबैजनाको त्यो ग्रुमिङ भयो।
त्यो ग्रुमिङ भएको।
अब अनलर्न गर्न सक्नेहरूले अनलर्न गरे, अनलर्न गर्न नपाउनेहरूले गरेको छैनन्। त्यही भएर अहिले पनि त्यही भाष्यहरू आइरहन्छ होला। तर क्लासरुममा मैले पढाउँदाखेरि चाहिँ मैले गाली खाएको छु लिबरल भनेर, होइन? अहिलेको जेन्जी अथवा भनौँ न मिलेनियल्सहरूको उनीहरू वाक्क भइसकेको र अमेरिकामा स्पेसली, अमेरिकामा मैले क्लासरुममा गाली खाएको छु, तिम्रो लिबरल भ्यू पोइन्ट हामीलाई नलाद भनेर, होइन? भनेपछि अब त्यो फ्रेमिङ रिभर्स भइरहेछ। अहिले लिबरलिजमले काम नगरेको अवस्था छ, अमेरिका ट्याङ्क भइरहेको अवस्था छ। अहिले एन्ड अफ हिस्ट्री भन्ने जुन थियो फ्रान्सिस फुकुयामाको थियो, त्यो कुरा रिभर्स भइरहेछ। अस्ति फुकुयामाले आफैले पनि I take it back भन्ने जस्तो खालको कुरा गर्नु होइन? भनेपछि अब liberalism is not the end of history. अब liberalism is old fashion, it's not working anymore. Liberalism tank भइरहेको छ। र अहिले मैले अहिले भनिहालेँ, यस्तो खालको आर्टिकलहरू आइरहेको छ जहाँ चाहिँ बिलियनर्स र डेमोक्रेसिज don't go together भनेर। सो जुन भाष्य जुन यो वेस्टले, पश्चिमा मुलुकहरूले चाहिँ जुन 90को दशकमा जुन भाष्य निर्माण गरेको थियो, यो मार्केट फ्रिडम होइन, फ्री मार्केट र पोलिटिकल फ्रिडम र इकोनोमिक फ्रिडम भनेको चाहिँ one and the same thing. Market, free market र फ्री मार्केट पनि त्यसमा पनि फेरि यो क्लिभेजेसहरू छ। फ्री मार्केट भनेको उहाँहरूको बुझाइमा चाहिँ एमएनसिज, मल्टिनेसनल कर्पोरेसन्सहरूले अथवा यो बिग बिजनेस हाउसेसहरूले चाहिँ मोनोपोलाइज गरेको त्यो मार्केट चाहिँ फ्री मार्केट हो भनेर बुझ्नुहुन्छ उहाँहरूले। त्यो होइन जस्तो लाग्छ मलाई त।
ओके,
तर त्यो प्याराडाइम नै अहिले ट्याङ्क भइसकेको छ कि liberalism is not working anymore.
so यो विषयमा अझै लामो संवाद आवश्यक छ। पोलिटिकल फ्रिडम, मार्केट फ्रिडम, लिबरलिजमका विषयमा तपाईँसँग अर्को एक घन्टाको संवाद गर्नका लागि मैले विषय पनि पाएँ।
हजुर,
Thank you so much. आजको संवादमा हामीले सरकारको 3 महिनाको विषयमा संक्षेपमा समीक्षा गर्ने प्रयास गऱ्यौँ। तपाईँसँग अर्को संवादमा थप विषयमा कुराकानी गर्नेछौँ। धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you so much.
Powered by Prabhu Mahalakshmi Life Insurance Limited. ढुकढुक होइन, ढुक्क हौँ।